चिनिया कम्युनिष्ट पार्टीले 100 वर्ष पूरा गरेको अवसरमा चीन सरकारले महाउत्सवको रूपमा शताब्दी परेड मनाएको छ। पुरानो अर्ध सामन्ती र अर्ध उपनिवेश चीनले 1949 अक्टोबर 1मा जनगणतन्त्र घोषणा गरेको थियो। चिनिया कम्युनिष्ट पार्टीकै नेतृत्वमा हङकङ र मकाउ जस्ता पहिले गुमिसकेका देशहरू पुनः चीनसँग जोडिए। चीनका राष्ट्रपति नेता सी जिनपिङको नेतृत्वमा सीपीसीलाई थप चिनिया विशिष्टतामा आधारित युगान्तकारी पार्टी निर्माण हुँदै गएको छ। आगामी सन् 2028 सम्ममा चीनले अमेरिकालाई उछिनेर विश्वको पहिलो आर्थिक महाशक्ति बन्ने सम्भावना छ। सूचना प्रविधि र विज्ञानमा अहिलेको अवस्थामा चीनको शक्ति प्रभाव बढ्दै गएको त छ नै, यी कुराहरूमा चीनले नेतृत्वको लय पनि समातिसकेको छ। सीपीसीले 100 वर्ष पूरा गरेको अवसरमा चीनका राष्ट्रपति सी जिनपिङले विदेशी देशले आफ्नो देशलाई धम्क्याउने वा नकारात्मक प्रभाव पार्न खोजे तिनको टाउकोमा प्रहार हुने चेतावनी दिएका छन्।
战胜来自各方面的风险挑战，
Overcame risks and challenges from every direction, and founded, upheld, safeguarded, and developed socialism with Chinese characteristics,
开创、坚持、发展、捍卫中国特色社会主义，实现了从高度集中的计划经济体制到充满活力 的社会主义市场经济体制，
thus bringing about major turn with far-reaching significance in the history of the party since the founding of the PRC.
从封闭半封闭到全方位开放的历史性转变。
This enabled China to transform itself from a highly centralized planned economy to a socialist.
सीपीसीले 100 वर्षसम्म चीनमा शासन चलाउन सफल हुनुमा चीनले आफ्ना आर्थिक नीति, कूटनीति र परराष्ट्र नीति लगायतका सबै नीतिलाई समयअनुसार परिवर्तन गर्दै लगेको छ। साम्राज्यवादी शक्तिलाई तोड्ने, एक ध्रुवीय हैकमको विश्वलाई बहुध्रुवीय शक्तिको विश्वमा रूपान्तरण गर्ने पक्षमा चीन मुकाबिला गर्दै आएको छ। सी जिनपिङको नेतृत्वको सीपीसी र नयाँ चीनको उदय मूलत यसका लागि छ।
चीनको उदय भनेको यसैले यो साम्राज्यवादी शक्तिको हैकमलाई तोड्ने, आफू मात्र होइन, ब्रिक जस्तो संस्थामा चीन छ र सङ्घाई कोअपरेसनमा छ, बोआ फोरममा छ। यो सबले के गर्छ भन्दाखेरि मल्टिल्याटरलिजम, एक ध्रुवीय अमेरिकन हैकमको विश्व होइन, बहुध्रुवीय नयाँ अन्तर्राष्ट्रिय अर्डर व्यवस्थाको हुर्काउने काम पनि आफ्नो कानमा सिपिसी कम्युनिस्ट पार्टी अफ चाइनाले ल्याएको छ। भने यसैले यसको विश्वव्यापी महत्त्व छ।
चिनिया कम्युनिष्ट पार्टी 100 वर्ष पूरा हुँदै गर्दा नेपालको कम्युनिष्ट आन्दोलनले भने चीनको सिद्धान्त कण्ठ गरेर देशको समृद्धिको खोक्रो सपना मात्रै देखिरहे। नेपालले प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाको बाटो अँगाल्यो भने चीनले सहयोगात्मक बहुदलीय व्यवस्थाको बाटो अवलम्बन गरेको छ, जहाँ एकले अर्कालाई सहयोग मात्र गर्न पाउँछन्। तर नेपालको अहिलेको संविधानले अब चीनको जस्तो कम्युनिष्ट विचारलाई कार्यान्वयन गर्न सक्दैन। माओ सेतुङले कम्युनिष्ट पार्टी स्थापना नगरेको भए चीन टुक्रा टुक्रा पनि हुन सक्थ्यो, तर त्यही नीतिलाई अनुवाद गरेर अघि बढेको नेपालको कम्युनिष्ट आन्दोलन भने आफै धुजा धुजा भएर सकिने क्रममा छ।
नेपालको कम्युनिस्टहरूको लागि मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचार, कसैले माओवाद पनि भने, तर पुष्पलालले माओसेतुङ विचार मात्र भन्थ्यो। भन्दाखेरि त्यो त सधैँ एउटा यहाँको लागि गाइडिङ प्रिन्सिपलको रूपमा रह्यो। त्यसमा दुई देशको समानता छ, तर फरक पनि छ। चिनमा अहिले 8वटा जति कम्युनिस्ट नन कम्युनिस्ट पार्टीहरू पनि छन्। उनीहरू सिसिपिसी यो कन्सल्टेटिभ कमिटीमा प्रतिनिधित्व गर्छन् र उनीहरूको चाहिँ मल्टी पार्टी सिस्टम कस्तो खालको भन्दाखेरि कोअपरेटिभ, विरोधमा जान नपाउने, सहयोगात्मक बहुदलीय व्यवस्था हो भने हाम्रो कम्पिटिटिभ मल्टी पार्टी सिस्टम, नेपालको चाहिँ प्रतिस्पर्धात्मक सिस्टम छ। यसैले त्यहाँनिर फरक छ। त्यहाँको कोअपरेटिभ मल्टिपार्टी सिस्टम, हाम्रो कम्पिटिटिभ मल्टिपार्टी सिस्टम। यसैले यहाँ यो 100 वर्ष राज चलाउने भन्ने कुरा अहिलेको संविधानले सम्भव छैन।
चीनले आफ्नो समृद्धिसँगै आफ्ना मित्रहरूको हितको निम्ति लिएको नीति चीनको अर्को शक्ति र सामर्थ्य साबित हुँदै गएको छ। नेपालमा पनि बीआरआई, युरोप जस्ता देशहरूमा silk road, rail, cable car र अन्य कनेक्टिभिटीहरूको बहुआयामिक सञ्चालन र शक्ति सञ्चयमा चीन बढी वैचारिक रूपमा आक्रामक हुँदै गएको छ। अहिलेको अवस्थामा कोभिड-19 महामारीमा चीनको अपरिहार्य आवश्यकता नेपाललाई छ। यस्तै नेपालको स्वाधीनताका लागि चीन डिग्री अफ फ्रिडम हो। खुला प्रतिस्पर्धाका साथ विश्व शान्तिको मुकाबिलामा रहेको चीन विश्वसँग जलवायु परिवर्तनका लागि लड्न र दिगो आर्थिक विकासका लागि नेपालले आफ्नो तर्फबाट पनि बुद्धिमत्तापूर्वक अघि बढ्न सक्नुपर्छ। एसिया विकासको कडीको रूपमा नेपाललाई विकास गरिनुपर्छ।
चीनको विशेषता सहितको, जस्तै नेपालको विशेषतालाई पनि हामीले बुझेर विकासतर्फ जानुपर्छ। यदि हामीले लुम्बिनीसम्म रेल पुर्याउन सक्यौँ भने चीनको यो कैलाश मानसरोवर, ल्हासा, काठमाडौँ, ल्हासा र काठमाडौँ दुईटा ऐतिहासिक सहर, लुम्बिनी र चाहिँ कैलाश मानसरोवर दुईटा चाहिँ नि अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रलाई जोड्ने त्यो क्वाड्याङ्गल चतुष्कोण टुरिज्मको चतुष्कोण विकास गर्न सकिन्छ चीनसँगको सम्बन्धलाई सही दिशा दिनको लागि। यसैले हामीले नेपाली विशेषतासहितको डेभलप हामीले गर्नु पर्यो।
चिनिया कम्युनिष्ट पार्टीले 100 वर्ष पूरा गरेको शताब्दी परेडमा चीनका राष्ट्रपति सी जिनपिङले चिनिया सर्वोच्च नेता माओ त्सेतुङकै शैलीको माओ ज्याकेट लगाएका थिए। यसले 21औं शताब्दीमा उदयमान महाशक्ति चीनले माओ त्सेतुङको जनवादी विचारलाई अझै नबिर्सेको संकेत गरेको छ। कम्युनिष्ट पार्टीको जन्मको हिसाबले नेपाल कम्युनिष्ट आन्दोलन 30 वर्ष मात्रै कान्छो हो, तर चीनको विकासका लागि खेलेको उच्चतम भूमिकाले नेपाललाई अप्रत्यक्ष रूपमा झापट हानेको छ, गिजाएको छ। तर नेपालले आफ्नै छिमेकी देशसँग काँध मिलाएर हिँड्ने हैसियत बनाउन सकेको छैन। चीनको सीपीसीले 100 वर्ष पूरा गर्दै गर्दा नेपालले चीनबाट मुख्यतः समृद्धि र सहकार्यको पाठ सिक्न सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।